प्रधानमन्त्री बालेन्द्र शाह बालेन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको सम्बन्ध थप चिसिँदै जाँदा सरकारभित्र नयाँ अर्थमन्त्रीको खोजी सुरु भएको छ। बजेटपछि देखिएको मतभेद मंगलबार थप सतहमा आएपछि प्रधानमन्त्री बालेन र अर्थमन्त्री वाग्ले दुवैले रासोपा सभापति रवि लामिछानेसँग आफ्नो गुनासो राखेका छन्। स्रोतका अनुसार मंगलबार प्रधानमन्त्री बालेनले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर कार्यान्वयन नगर्ने घोषणा फेसबुक मार्फत सार्वजनिक गरे। उक्त निर्णय अर्थमन्त्रीसँग पूर्व समन्वय नगरी सार्वजनिक गरिएको भन्दै अर्थमन्त्री वाग्ले असन्तुष्ट बनेका थिए। त्यस लगत्तै उनले सभापति लामिछानेसँग प्रधानमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेको सभापति निकट स्रोतको भनाइ छ। यता प्रधानमन्त्री बालेनले पनि आफ्नो कोर टिमसँगको छलफलमा अर्थमन्त्री वाग्लेसँग अब सहज रूपमा काम गर्न नसकिने धारणा राखेका थिए। बजेटमा समावेश गरिएका करका व्यवस्था, विद्युतीय सवारी साधन सम्बन्धी नीति, निजी क्षेत्रप्रतिको दृष्टिकोण तथा अर्थतन्त्र चलायमान बनाउन नसकेको भन्दै प्रधानमन्त्री अर्थमन्त्रीप्रति रुष्ट छन्। यही कारण प्रधानमन्त्रीले पछिल्ला दिनमा उद्योगी व्यवसायी, निर्माण व्यवसायी, शेयर बजारका प्रतिनिधि तथा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग अर्थमन्त्रीको उपस्थिति बिनै छुट्टा छुट्टै छलफल गर्दै आएका छन्। यसैबीच नयाँ अर्थमन्त्रीका रूपमा दुईजनाको नाम चर्चामा छ। एकातिर रासोपाकी सांसद विदुषी राणा, अर्कोतर्फ नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेल। स्रोतका अनुसार प्रधानमन्त्रीले पौडेललाई 6 महिनाको लागि अर्थमन्त्री बन्न प्रस्ताव समेत गरेका थिए। प्रस्ताव स्वीकार गरेमा उनलाई राष्ट्रिय सभामा मनोनित गरेर अर्थमन्त्री बनाउने विकल्पबारे असार 32 गतेको भेटमा छलफल भएको दावी गरिएको छ। सरकारभित्र बढ्दो मतभेदका बीच सभापति रवि लामिछाने दुवै पक्षको असन्तुष्टि व्यवस्थापन गर्ने दबावमा परेका छन्। एकातिर प्रधानमन्त्रीले अर्थमन्त्री परिवर्तनको आवश्यकता औँल्याइरहेका छन् भने अर्कोतिर अर्थमन्त्री वाग्लेले प्रधानमन्त्रीको कार्यशैलीप्रति गुनासो गरिरहेका छन्। यही कारण बालेन वाग्ले विवाद मिलाउने जिम्मेवारी अहिले लामिछानेमाथि परेको छ।
हामीले समग्रमा अहिले लगानीकर्ताको जुन मनोबल गिराएको छ त्यसलाई उठाउने किसिमको चिज र सप्लाई साइड अलि बढेको छ त्यसलाई चाहिँ नि डिमान्ड साइड पनि चाहिँ बढाएर बजारलाई ब्यालेन्स गर्ने चिज, संस्थागत लगानीकर्ताको भूमिका बढाउने चिज, अहिले जुन चाहिँ कर बढाइयो चाहिँ फाइनल पहिल्यैदेखि थियो, अलिअलि ग्रे एरिया थियो तर कर बढाइयो, त्यो कर बढाएको चिजलाई समायोजन गरेर घाटा समायोजन गरेर मात्रै कर लिने व्यवस्था होस् भन्ने किसिमका चिजहरू, राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्नको लागि चाहिँ नियामकीय व्यवस्था गरिदिने चिज, एनआरएनलाई चाहिँ नि भित्र्याउने चिज, फास्ट ट्र्याकबाट भित्र्याउने कुरा, अनि स्टक एक्सचेन्जको पुनर्संरचना गरेर प्रविधियुक्त बनाउने, एकदम हाइली क्वालिफाइड मान्छेहरू त्यहाँ आउन सक्ने वातावरण बनाउने, औजारहरू ल्याउने, कारोबारका औजारहरू चाहिँ नि डेभलप गर्ने चिजहरूमा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको कुराहरू हामीले गऱ्यौँ। धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो, यो 10 कित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो भन्ने किसिमको कुराहरू गऱ्यौँ। उहाँले यो सबै चिजहरू सुन्नुभयो। नियमनको तपाईँहरूले यो भनिरहेको चिजहरू हामीले यी चिजहरूमा काम पनि गरिरहेछौँ र फेरि नियमनकारी निकायका प्रमुख र मार्केट अपरेटरलाई बोलाएर चाहिँ छलफल गरेर यसलाई चाहिँ नि हामी कार्यान्वयनमा लैजान्छौँ, तपाईँहरूका जायज मागहरू हामी इम्प्लिमेन्टेसनमा लैजान्छौँ भनेर सम्मान्यज्यूले भन्नुभयो। होइन, एउटा त के भने हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो। समितिहरू जरुरी छैन, तत्तत निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो, अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको छ। बजार बढ्ने नबढ्ने भन्दा पनि, बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो होइन, यहाँ पुँजी परिचालन हुने अवस्था हुनु पर्यो र इन्भेस्टरहरू चाहिँ नि अनाहकमा चाहिँ नि ठगिने अथवा चाहिँ नि चाहिँ उहाँहरू चाहिँ भ्रममा पर्ने अवस्था हुनु भएन, बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउन भनेर पनि यसरी छलफल गरेको होइन। प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो। विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ नि।
ठिक छ, अन्तिम।
हामीले समग्रमा अहिले लगानीकर्ताको जुन मनोबल गिराएको छ त्यसलाई उठाउने किसिमको चिज र सप्लाई साइड अलिक बढेको छ त्यसलाई चाहिँ नि डिमान्ड साइड पनि चाहिँ बढाएर बजारलाई ब्यालेन्स गर्ने चिज, संस्थागत लगानीकर्ताको भूमिका बढाउने चिज, अहिले जुन चाहिँ कर बढाइयो चाहिँ फाइनल पहिल्यैदेखि थियो, अलिअलि ग्रे एरिया थियो, तर कर बढाइयो। त्यो कर बढाएको चिजलाई समायोजन गरेर, घाटा समायोजन गरेर मात्रै कर लिने व्यवस्था होस् भन्ने किसिमका चिजहरू, राष्ट्र ब्याङ्कले ब्रोकरहरू मार्फत मार्जिन लेन्डिङ सञ्चालन गर्नको लागि चाहिँ नियामकीय व्यवस्था गरिदिने चिज, एनआरएनलाई चाहिँ नि भित्र्याउने चिज, फास्ट ट्र्याकबाट भित्र्याउने कुरा, अनि स्टक एक्सचेन्जको पुनर्संरचना गरेर प्रविधियुक्त बनाउने, एकदम हाइली क्वालिफाइड मान्छेहरू त्यहाँ आउन सक्ने वातावरण बनाउने, औजारहरू ल्याउने, कारोबारका औजारहरू चाहिँ नि डेभलप गर्ने चिजहरूमा चाहिँ काम गर्नु पर्यो भन्ने किसिमको कुराहरू हामीले गऱ्यौँ। धितोपत्र बोर्डले चाहिँ नि आइपिओको प्रणालीलाई सुधार गर्नु पर्यो। यो 10 कित्ते नीतिदेखि लिएर गएर यो सबै चिजहरू हटाएर बजारलाई चाहिँ नि स्वस्थ बनाउनको लागि चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर मार्फत चाहिँ नि बुक बिल्डिङ प्रक्रिया अपनाएर चाहिँ आइपिओ ल्याउने कुरा गर्नु पर्यो भन्ने किसिमको कुरा गऱ्यौँ। इन्ट्राडे चलाउनु पर्यो, इन्ट्राडे चलाएर बजारको कन्फिडेन्स र भोल्युम बढाउनु पर्यो भन्ने किसिमको कुराहरू गऱ्यौँ। उहाँले यो सबै चिजहरू सुन्नुभयो। नियमनको तपाईँहरूले यो भनिरहेको चिजहरू हामीले यी चिजहरूमा काम पनि गरिरहेछौँ र फेरि नियमनकारी निकायका प्रमुख र मार्केट अपरेटरलाई बोलाएर चाहिँ छलफल गरेर यसलाई चाहिँ नि हामी कार्यान्वयनमा लैजान्छौँ, तपाईँहरूका जायज मागहरू हामी इम्प्लिमेन्टेसनमा लैजान्छौँ भनेर सम्मान्यज्यूले भन्नुभयो। होइन, एउटा त के भने हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो। समितिहरू जरुरी छैन, तत्त निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो, अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको छ। बजार बढ्ने नबढ्ने भन्दा पनि, बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो होइन, यहाँ पुँजी परिचालन हुने अवस्था हुनु पर्यो र इन्भेस्टरहरू चाहिँ नि अनाहकमा चाहिँ नि ठगिने अथवा चाहिँ नि उहाँहरू चाहिँ भ्रममा पर्ने अवस्था हुनु भएन, बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउन भनेर पनि यसरी छलफल गरेको होइन। प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो। विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ नि।
ठिक छ, अन्तिम।